भनेको डिप्रेसन हो। उनले तुरुन्तै डिप्रेसनको उपचार गर्नु जरुरी छ। मैले देखेको त्यही हो। मलाई पनि तपाईँसँग रिस उठ्यो अहिले, मैले काम्ने माताको देउता आयो भन्ने सुहाउँछ होला नि मैले भन्न त। 32-33 वर्षदेखि हेर्दै पो छु त, हिजो आएको हो, तपाईँले मलाई परिचित गराउनु भएको हो। यो युट्युब थियो, टेलिभिजनले परिचित गराएको, रेडियो कान्तिपुरले गराएको, रेडियो इमेजले गराएको, रेडियो धनकुटाले गराएको, रेडियो नेपालले गराएको। को हो यी युट्युबरहरू? हिजो अस्ति आउने सबै मलाई नि अन्तर्वार्ता दिएर चर्चामा कारमा हिँड्छ अहिले युट्युबर, मलाई चिन्दैन अरे। अहिले घर कतिवटा बनायो अरे। एक्स्ट्रा चर्चा बनाउने केटी त म थिएँ नि।
त्यो बेला कोही थिएन माता, हजुर मात्रै हुनुहुन्थ्यो?
कोही ए को थियो त?
अब हामी त्यो बेला थाहा नहुन सक्छ हामीलाई, होइन?
कस्तो हुनुहुन्थ्यो त? अब अहिले 4-5 टिकटक आएपछि धेरै माता आउनुभयो, मलाई देउता आयो होला यो। किनभने जब जब यो विकृति फैलिन्छ तब तब एकदम धर्म गर्ने गुरु माताहरू पनि अलिकति हुने लाग्छ, त्यो आउन सक्छ। कसैलाई कुरो छैन कि मेरो, अब कसले ठग्यो त्यो आफै भगवान्ले त्यसलाई कर्म दिइहाल्छ। त्यसैले कसैलाई चिन्ता आरोप लगाउनु म सक्दिनँ। मैले कसैको आजसम्म फोटो राखेर यसले मलाई भनी भनेको छु र मलाई कति माताहरूले दारा किटे तँलाई खान्छु भनेर भोइस मेसेज पठाएको छ, सुनाइदियो। अब मेसेन्जर कहाँ पो बोल, तँलाई खान्छु गरेर दारा किटी दुईजना माता दिदीहरू आउनुभएको थियो मलाई यहाँ भेट्नलाई, उहाँहरूले रिप्लाई दिनुभयो तँ को होस् मातालाई गर्ने, हामी पनि तेरोभन्दा ठुलो शक्ति छ, के हो यो, आइन्दा पठाउन बन्द गरेर 100-100 कतिवटा भोइस मेसेज पठाएको थियो।
माताले खान्छु भन्ने तपाईँ?
मैले सिधै ब्लक गरेँ, साइको आइमै हो, साइकोलोजिस्टकोमा जानुपर्छ, साइकोलोजिस्ट जानुपर्छ। र सविता माता युट्युबमा बोल्दो रहेछ, बोल्न मिल्दो रहेछ भनेपछि दुई चार कुरा मेरो कपी गरौँ आफ्नो। हरे कृष्ण सीताराम सीताराम सीताराम, हरे शिव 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 शिव, यता सुन्नु है बाबु, I contact गरौँ। शिव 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 नारायण शिव, सकियो सकियो, अब त पृथ्वी नै धरती नै हुने भयो भनौँ, सकियो माता भइहाल्ने।
सुन्दैछु।
अलिकति पहेँलो खादा लाएपछि तपाईँ यसो बस्नु न टिकटकमा, गुरु नमस्कार है मेरो हात हेराउनु थियो भनिहाल्छन्। अनि तपाईँ के गर्नु, गुरु त होइन तपाईँ बिचरा, गुरु भक्त मात्रै छ नि त होइन। अनि तपाईँको अलि चिन्ता गर्नु रहेछ, स्वास्नीसँग कस्तो छ भन्नु, आइमे मान्छे लोग्ने मान्छे भयो, आइमे मान्छे बुढासँग कुरो मिल्दैन रहेछ भन्नु, दुईवटा कुरा पुगेपछि त्यसले तपाईँलाई भगवान् मानिहाल्छ। कुरो त्यस्तो कुराको पछि लाग्छ हौ यो समाज एकदमै।
भनेपछि नेपाली जनता भेडा हुन् माताजी?
अनि त्यसलाई बुझाउने, त्यसले काम गरिदिन्छ अरे, डक्टरले नगरेको कुरो उसले रोग निको पार्छ, मेरो रोग यहाँ फुकेर पानी फुकेर निको भयो त, पत्याउँदिनँ म यस्ता कुरा।
तपाईँको आमा निको हुनुभयो, डक्टरको औषधिले निको हुनुभयो कि धामी झाँक्री?
डक्टर को धामी हो थाहा छँदै होला नि, त्यहाँ कसले कसले पुर्याएछन् कि थाहा पाउनु भएको थियो। ए मेरो कुरासम्म काटेछ त्यो मान्छे, त्यो अनि मैले त्यसो सब
ठिक भयो अरे, त्यहाँ आएपछि ठिक भयो उहाँको आमा भन्नुभयो हामीलाई त।
हो त्यो मान्छेले सब हावा यहाँ लिएर आउनु त, दबाई खाएर डक्टर कति 13-14 हजार के को ठिक हुनु,
मैले ठिक बनाइदिएँ उहाँको आमालाई भन्नुभएको थियो, होइन? ए हो।
जे जे गर्दा हुन्छ त्यो मान्छेलाई यहाँ ल्याउनुहोस् न मसँग अगाडि। यहाँ बिरामी भएर साह्रै भएर हस्पिटल, त्यो पनि यहाँ गाउँका छिमेकीले जाउँ जाउँ भनेर मलाई ढाँटेर गएर छन्। ऊ त्यहाँ जाने तल भनेर हिँड्नु भएको थियो, उहाँ पुग्नु भएछ त्यो मान्छे कहाँ म लाजै बेकार क्या, काम न काज। त्यो भन्दा म यहाँ मेरो शक्ति होइन र ऊर्जा अलौकिक कुरा गरेको छ। अस्ति वेदिकाले भने ठिकै पारेको छ, कति दिन गर्ने हुन् गर्छन् के त्यस्तो मान्छेहरूले काम। चर्चा उनको न्युज 24मा आएको थिएन, के कम्पनीमा काम गर्थे, के हो उनको ऊ, यस्तै मान्छेको पछि लाग्छ। मेरो आमा ठिक हुनुभयो, दबाई हेर्नुहोस् त त्यहाँ 10वटा 11वटा दबाई खानुपर्छ, उसले ठिक पारे हो, नचाहिँदो कुरा गर्ने। म धामीझाँक्री एक त पत्याउँदिनँ पनि, अह
बताउनु न, कति नै बताउनु, अलिअलि कोही कोही त धामीले फुके ठिक हुन्छ भन्नु।
पत्याउँदिनँ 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 बाबा पत्याउँदिनँ। म मेरो ठुलो बा धामी हो, उहाँलाई मात्रै पत्याउँछु। म मेरो बुढो 80 वर्ष हुनु, उहाँलाई मात्रै पत्याउँछु, म पत्याउँदिनँ। धामीझाँक्रीले आफ्नै भविष्यवाणी देख्दैन त, आफ्नै देख्दैन घटना हुने भने म के पत्याउँदै हिँड्नु, म पत्याउँदिनँ। मेरो भिजा लाग्ने नलाग्ने, म बिरामी, मेरो रोग, मैले अपरेसन देखाएको थिएँ, मेरो अपरेसन हुँदैछ त अब केही दिनमा, मैले देखेँ त मेरो, उसले उनको देख्नुपर्छ पर्दैन। मैले भदौ 18, ए यो बुम अलि माथि राखौँ, यो बुमका अगाडि भन्छु, भदौ 18 गते के बार पर्थ्यो पोहोर, त्यो बार हेर्नु, त्यो दिन मैले लाइनमा बसेर बोलेको छु मेरो अपरेसन हुँदैछ, तर रोग देखिँदैन थियो, रोग देखियो पुस अन्तिममा हो रहेछ यो भनेर डक्टरलाई च्यालेन्ज दिएँ मैले, ग्यारेन्टीले देखेन, नेसनलले देखेन, टिचिङ हस्पिटलले देखेन, सशस्त्र हस्पिटलले देखेन, कति खर्च भयो मेरो ए साथीहरू, 4 वर्ष हात हेरेको पैसा मेरो त्यहाँ गयो गएन, सशस्त्रले मात्रै पैसा लिएन, फ्रीमा गरिदियो। अनि यो ग्रान्डीमा 2 मिनटमा मेरो 14,000 सक्यो, यसलाई के भन्न जानु म अब? त्यो पित्त माथि पुगेर स्टोन माथि पुगेर ढाडिसकेर पुरै भरिसकेर रहेछ, त्यसले भनिदिनु पर्दैन? अनि त्यो चाहिँ देउता मान्ने तपाईँहरू? जिउँदै मान्छे ज्वरो आएर गएको मर्या छैनन् मेरा चिनेका मान्छे। अब म अपरेसन के गरौँ कसो गरौँ मर्छु कि भनेर आफ्नो हात हेरेर मिलाएर समय हेरेर जाँदैछु म। रोग भन्न साथ कहाँ गरेको छु र? म समय हेर्दैछु अनि मात्रै गर्छु। प्याक्लाको जाने स्थिति छ मेरो। अनि।
अकाल मृत्यु छ। अनि के कुरो गर्नुहुन्छ? मरियो भने त लास हेर्न आउनुहुन्छ होला त हजुरहरू। के बोलिएछ नि यो बोल्नु, हे भगवान् माफ गर्नु। अनि बोलेको भइहाल्छ फेरि। आजैको एउटा कुरो गर्छु है, अघि भर्खरको त्यहाँ खाना खाँदा खाँदै बाबा दुध 1 लिटर ल्याउनु पर्छ होला।
गर्नु त।
अनि मम्मी र म, मम्मी अघि कस्तो लाग्यो भने मैले मम्मीलाई दुध ल्याइदिए हो तपाईँले कि मै मात्रै हो? यहाँ फेरि झुटो बोल्नु हुँदैन है, मैले दुइटै हो।
दुधमा दुइटै हो, दुइटै।
राम राम, मैले मै खोजेको थिएन, आज दुध र मै नै लिएर आइदिनु भएछ।
1 लिटर।
हजुरलाई धन्यवाद छ, तपाईँ त ज्ञानी पत्रकार पो हुनुहुन्छ।
गर्मी छ अनि गर्मीमा तपाईँले अब कोक फ्यान्टा स्प्राइट खानुहुन्न, अनि तपाईँलाई मोही ल्याइदियो।
खाँदिनँ खाँदिनँ, दुध पनि त्यस्तै छ, खान्छु त्यो, धन्यवाद छ तपाईँलाई। बिहान त्यहाँ खाना खाँदा अघि मिनट पनि भएको छैन, बाबा 1 लिटर दुध ल्याउनु, घिउ बाहिरको हुँदैन, घिउ त खान हुँदैन मम्मी, अब त्यो तर पारेर राम्रो गर्दा तर त लाग्ने रहेछ भन्दै हुन्थ्यो। 1 लिटर ठ्याक्कै दुध ल्याइदिनु भयो पत्रकारजी। चाहिएको कुरा अस्ति आलु सिद्धिएको थियो, एक बोरा आलु एकजनाले पठाइदिनु भयो कोटेश्वरबाट, बुझ्नुभयो। फर्सीको मुन्टाको तरकारी खान मन थियो, उस त्यहाँ घुम्न गएको माता आउनुभएछ भनेर एक मुठो टिपेर दिइहाल्यो। म किन्न गएको होइन पैसा बोकेर। भनेपछि त्यो पुर्याउँछ क्या, तँ चिता म पुर्याउँछु भन्छ। मेरो केही दुर्घटना हुन आँट्यो भने म यहाँ देखिहाल्छु, जाँदिनँ गेटबाट बाहिर निस्किन्न, मलाई फिल हुन्छ भने अरूको कुरा बताउन सक्दिनँ। मेरो आफ्नै कुरा डक्टरलाई भन्दैछु म, मेरो अपरेसन हुन्छ, डक्टर भन्छ तपाईँलाई बसेर ढाड दुखेको भन्छ। अनि डक्टर भन्दा त म पो महाडक्टर भएँ त। कुरा गर्छन् मान्छेहरू, भित्र बसेर अपरेसन मैले गर्दिनँ, फालिहाल्नु पित्तभित्र पसौँ त म। यो त डक्टरले गर्ने कुरा त मैले गर्न सक्दिनँ नि। अनि माता पनि बिरामी, म मोबाइल हुँ, बिरामी हुन्न नि, म फलाम हुँ, कति सजिलो, म मान्छे होइन।
भनेपछि माता बिरामी हुनै भएन,
ऊ त प्लास्टिक त खेर गयो, यो त यसरी खिँदैछ, यी फुलहरू मरे, यी जय तुलसी माता। अब हेर्नु होला फोन झरेर अस्ति फुट्यो, कुरा गर्छन् मान्छेहरू। अनि ऊ त ब्याग बिग्रिँदै गएको देखियो, यो बुम पोहोर अलि नयाँ थियो, अहिले यस्तो भएछ, के हो यो प्रयास मिडिया? अनि यो प्रयास मिडियाले त मेरो पोहोर परार जमानादेखिको भिडियो हाल्छ, के हो कारवाही गर्नुपर्ने कि के हो पत्रकारजी, के हो तपाईँको तरिका?
हाल्न नमिल्ने हो।
हाल्न मिल्दैन, ल बताउनुहोस्, किन खुलासा गर्नुहोस् मलाई, यहाँ म पत्रकार बने एकछिन तपाईँका।
तपाईँले अब गरेका भविष्यवाणी मिल्दै जान्छन् अनि हाल्नु पऱ्यो नि त।
त्यही भएर कि बिल्ला गर्नलाई हो तपाईँले के खोज्नुभएको यस्तो के?
सत्य मिलेको भएर हालिदिएको, दर्शकलाई देखाइदिएको मिलेरै हो।
ए मिलेरै हो, ल ठिकै छ। अनि सापकोटाको ज्वाइँ हुनुहुँदो रहेछ
अनि दर्शकले हेर्दै गर्छन्, त्यस्तै भिडियो हेर्छन् बढी,
भनेपछि मलाई कतिको मन पराउँछन् त यसो लेखी भनिदिनु।
गाली नि गर्छन्, मन पऱ्यो त्यही हेर्छन् फेरि।
तपाईँलाई मैले एउटा कारवाही गर्नु परेमा छ, तपाईँले एउटा बुढी मरेको सकिसकेको 60 वर्षको मान्छेसँग बिहे गर्ने भन्नुभयो नि, किन हो अस्ति आँट गर्नुभयो त्यस्तो?
ल भन्नु,
के हो तरिका तपाईँले? मेरो जात मिल्नुपर्छ, के कसलाई के गर्नुभएको खोज्या के हो तपाईँले? ल यहाँ बोल्नुहोस् मलाई।
कसलाई भने मैले?
जसलाई भन्नुभयो मलाई भन्नुभयो, मसँग जुट्छ त्यस्तो? 35 वर्ष केटीको अगाडि 60 वर्ष बुढो लिएर आउने के हो तपाईँको तरिका? कोही न कोहीलाई हो पोहोर परार, सम्झिनुभयो सम्झिनुभयो? आँट पनि कस्ता मान्छेले गर्छन् हौ मलाई, हँ के हो यो तरिका? ए भन्नुहोस्, यहाँ खलखली पसिना आउने गरी बोल्नुहोस् मलाई, बोल्नुहोस्।
तपाईँले अङ्कल खोज्नु भन्नुभयो त्यही भएर
अनि ए अङ्कल कुन इन्टरभ्यूमा बोलेको छु मैले पत्रकारजी?
भन्नुभएको थियो, अङ्कलहरू खोज्दिनँ दाजु भन्नुभएको थियो। अनि
होइन अङ्कलहरू खोजिदिनु भने होइन, एकजनासँग पो गर्ने त, त्यत्रो अङ्कलसँग कसरी जानु पहिलो भन्नुहोस् त यस्ता।
एकजना अब बिहे गर्दिनँ, राजतन्त्र आशीर्वाद गर्छु भन्नुभएको थियो।
ल हजुर, म हिजो पनि मैले।